हेलो एन्ड नमस्ते, welcome back to my new vlog। आजको ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म सल्ले बजारमा छु। आजको वेदर चाहिँ अलि मौसम खत्तम छ होइन। हामी चाहिँ टिकट पनि काटिसक्यौँ, जिप पनि अब अगाडि नै छ। अब सबै सँगै जाउँला भनेको थियौँ, भाइहरू थियो, उनीहरूको डकुमेन्ट बिग्रेको कारणले गर्दा चाहिँ पछाडि नै हुने भयो। त्यही भएर हामी दुइटा चाहिँ अब अगाडि जान लाग्यो। अन्त गाडी चाहिँ त्यही नै हो। हामी चाहिँ अब जानुपर्छ, चिया खान जाने हुने, चिया पनि भएन। हामी गाडीमा पनि बसिसक्यौँ। अब एकछिन 5 मिनट 10 मिनटमा जान्छ होला गाडी। मैले फेरि रुममा स्ट्यान्ड भुलिआएको छु कि, त्यही भएर फेरि अब नआउनुहुन्छ कि नै त गरेको छैन। राति फेरि आज पनि ढिला सुतेर होला, पुरा आँखा त सुन्ने जस्तै फिल भएर मलाई चाहिँ फुलिरहेको आँखाहरू त। मैले चाहिँ स्ट्यान्डमा भोलि राति रुममा भनेको थिएँ नि, नाम लिएर आइदिनु भयो, धन्यवाद। जानु गाडी नि हिँडिसक्यो, मान्छे चाहिँ लास्टै प्याक भइसक्यो सबैतिर। हेरौँ लास्टै भयो होइन। जाम अब माथितिरको भ्यू कस्तो देखाउँछ हजुरहरूलाई पुरै देखाउने छु। ए ताल चाहिँ पुग्न लाग्यौँ भनौँ, बाटोमै छु। पहिलेको भन्दा बाटो चाहिँ मलाई राम्रो नै लाग्यो। अब अहिले हल्का सुसुहरू अब बाथरुम जाने भनेर चाहिँ सबैजना बाहिर निस्किसक्नु भयो। त्यही हो, अब जानुपर्छ यार, गाह्रो छ। मलाई त लास्टै निद्रा लाग्छ, किनभने रातभरि नसुतेर, रातभरि सुत्यो होला यता यता सरले चाहिँ सुत्न दिनु भएन क्या रातभर, त्यही भएर चाहिँ लास्टै डिस्टर्ब भयो भनौँ। यही हो हाम्रो अब कुपिन्डे ताल चाहिँ यहीँ अगाडिबाट जान्छ होला सायद। हाम्रो सल्यानलाई चिनाउने भनेको नै हाम्रो कुपिन्डे दहले गर्दा होला क्या। अब यहीँबाटै गेट चाहिँ अगाडि छ, सायद माथिबाट देख्यो भने हजुरहरूलाई देखाउँछु, अब देखिएन भने के गरौँ, त्यो माथि डाँडा जानु हामी देखेपछि हजुरहरूलाई देखाउने छु। गेट चाहिँ अलिक पर नै रहेछ। अब यहाँको उयो चाहिँ आज बवाल छ नि त मौसम होइन, न भ्यू पनि कस्तो दामी आइरहेको बवाल भन्दा नि पुरै जुन म शेर्पो गएको थिएँ नि हो, सेम सेम छ भनौँ, खासै त्यस्तो डिफ्रेन्ट छैन। शेर्पोको त्यो डाँडाहरू पाहाडहरू सेम सेम छ हल्का। यहाँबाट देखिन्छ कि भनेको कुपिन्डे ताल अब देखिन्छ कि नै हजुरहरूलाई देखाउँछु। यो बाटो खत्तम छ क्या माथि डाँडासम्म चाहिँ, त्यसमा मात्रै गरेको छ, माथि त खत्तम छ फेरि बाटो चाहिँ। के भनौँ अनि अब सल्यानकै सबैभन्दा मुख्य ठाउँ भनेको सल्यान खलङ्गा नै हो। सबै कुराहरू त्यहाँनिर बन्छ, कागजहरू कुनै डकुमेन्टहरू होइन। र बाटो चाहिँ सबै पिच नै हुनुपर्ने हो सायद। धेरै भइसक्यो यो बाटो बनेको त, तर अहिलेसम्म केही पनि भएको छैन। त्यो तालको लागि मात्रै तलतिर गरेर रहेछ, माथितिर खासै छैन फेरि। माथि खलङ्गाको साइड साइडमा चाहिँ गरेको छ फेरि पुरा। र माथि डाँडासम्म त धेरै माथि छ कि डाँडासम्म त सानो हो बाटो, यस्तै हो बाटोहरू नि, कुनै लायक छैन क्या। सायद बाढीहरू आयो भने त यत्तिकै रोकिन्छ होला, जाम भएरै बस्नुहुन्छ होला। अनि माथिबाट हामी चाहिँ यो तलै धेरै तलदेखि आएको क्या, साइडमै हो भनौँ यहाँ, त्यो त लास्टै हो, पुरै नहर उता तलदेखि नै आएको हामी। यहाँबाट कुपिन्डे ताल देखिन्छ कि भनेको देखिएन, अब के गरौँ अब लास्ट देखिन्छ कि जस्तो लागेको थियो माथि डाँडाबाट, तर देखिँदो रहेछ। अब गाडीको साउन्डले गर्दा चाहिँ मेरो भोइस सुनेको छैन होला। बाटो हेर न एकदम खत्तम हो कि। खासै मलाई सल्यान भन्दा नि तर कुमाक चाहिँ मलाई बेटर लाग्छ, किनकि कुमाकमा गाउँपालिका नगरपालिका त्यही भएर कुमाकमा चाहिँ लास्टै विकास भएको जस्तो फिल लाग्यो मलाई चाहिँ। ताल त देखिँदो रहेछ, तर मन्दिर चाहिँ त्यही तल हो। हल्का यता कुनातिर चाहिँ छ ताल, हल्का देखि आएन भनौँ, खोलाको त्यो जुन साइडमा पानी छैन त्यो साइडमा मात्रै देखिआयो, त्यो मन्दिर भएको साइडमा मात्रै ताल चाहिँ देखिआएन। के हो यो, मलाई त कम्प्लेन गर्ने, मलाई त यस्तो देख्दा लास्ट कम्प्लेन गर्नु मन लाग्छ नि त मेरो, लास्टै हो यो। चिसो चाहिँ चिसो हो के, पानी हिजो हावाहुरी धेरै चल्यो नि त, पानी पनि लास्ट खासै त पानी त परेन, हावा चाहिँ लास्टै चलेको थियो सल्ले बजारमा चाहिँ, यता नि परेछ पानी, त्यही भएर चाहिँ होला चिसो त लास्ट भएको थियो त्यो। पहाड हेर न, पर्छ होला जस्तो पहाडहरू। क्याम्पिङ गर्नु चाहिँ यस्तै ठाउँ मनपर्छ क्या, चिसो होस् तर चाहिँ बवाल देखोस् कि।
मैले टेन्ट लिएर आएन, टेन्ट लिएर आएको भए आज यहीँ बस्ने भनेको थियो, तर टेन्ट ल्याउन बिर्सेँ। ओए। त्यो भन्दा मलाई जङ्गल बवाल लाग्यो के। के हो यस्तो पुरा सुनसान के, त्यो मुभीहरूमा हुन्छ नि, हरर मुभीहरूमा त्यस्तै लाग्यो मलाई जङ्गल चाहिँ। गाडीको साउन्ड चाहिँ धेरै भएर चाहिँ यो सुने होइन, यस्तो जङ्गलमा नि हेर्नु न बच्चाहरू कस्तो यस्तो लाग्यो। सिनेमेटिक भिडियोमा चाहिँ दामी लाग्यो नि भ्यू, बवाल छ होइन। अरूभन्दा नि मलाई पाहाडतिरको सल्लाहहरू चाहिँ बवाल लाग्छ क्या। बिचरा यसले गर्दा नै रातभरि सुत्न नभएको, कहिले पनि सुते होइन क्या। अब आज सुत्छु भन्दा चाहिँ आज खोइ के गर्छ हेरौँ है। ए, मेरो आँखा यसले बिगारे अहिले, मेरो मुडै अफ भइरहेको कि यसको कारणले गर्दा। ल अब हामीले भनेको लोकेसन नि पुग्न लागिसक्यौँ, हामीले भनेको लोकेसन त्यही नै हो। ल खासै टाढा होइन, 1 मिनट लाग्छ होला सायद। डाँडोमा जानुपर्छ यार, फेरि त्यहाँबाट हल्का हिँड्नुपर्छ क्या। खासमा हामी के कामले आएको भने हजुरहरूलाई भ्लगमै देखाउँछु। ल केटा, अब चाहिँ हामी भनेको ठाउँ चाहिँ पुग्यौँ भनौँ। अब यही नै हो सल्यान खलङ्गा चाहिँ। दिमाग खराब भइसक्यो ब्यागसम्म। खुट्टा दुखिसक्यो भने अब हामी चाहिँ यहाँबाट माथि जानुपर्छ होला। अगाडिबाट छ कि जस्तो लाग्छ। खुट्टा दुखिसक्यो मेरो त होइन, बस्दा बस्दा सुसुले नि च्यापिसक्यो, फेरि पनि च्यापिसक्यो। ल अब हामी चाहिँ जानुपर्छ। हल्का ती कागजहरू बनाउनु छ, हामी चाहिँ जानुपर्छ होला अगाडिबाट हो जस्तो लाग्छ मलाई चाहिँ। यही नै हो गाइस, सल्यान खलङ्गा भन्ने चाहिँ। अब यहाँबाट माथितिर कार्यालयहरू सबै वहीँ छ माथि, सबै काम माथि नै बन्छ। यो चाहिँ तलतिरको बजार भयो। चाहिँ दिमाग खराब भइसक्यो होइन, टाउको दुखिरहेको छ मेरो झन्। गाडीमा बस्दा अलि त्यस्तै हुन्छ क्या, टाउकोहरू दुख्छ। माथि कतातिर के बनाउँथ्यो यार, सब बन्द भयो जस्तो लाग्छ। माथि जान लास्टै उकालो छ कि फेरि। त्यही कागजहरू बनाएर अब माथि गएर फेरि कार्यालयमा कता कता जानुपर्छ। 2 वर्ष भयो आएको, थाहा पनि केही छैन। आफ्नो साथमा ठुलो मान्छेहरू पनि कोही पनि आएन, त्यही भएर हामी दुईजना मात्रै आएको। के कस्तो हुन्छ हेरौँ यहाँको माहौल अब। ल हाम्रो चाहिँ अब पासपोर्टहरूको त्यो के अरे त्यो राष्ट्रिय परिचय पत्र त्यो कार्ड आएको त रहेछ, तर फेरि 81मा बनाएको हामीले, त्यही भएर आएको रहेछ। अब त्यही पासपोर्ट र त्यो राष्ट्र के अरे अर्को के अरे ननेल्सन भोटिङ कार्ड चाहिँ अब बन्न लाग्छ भन्दा नि अब अनलाइन फर्म भर्नु पर्दो रहेछ यहाँबाट। त्यही भएर त्यो माडो लागिरहेको छ अघिदेखि मजाले त्यहाँ भनिरहेको छु अघिदेखि। मलाई आज बोल्नै मन लागेन, कसको कारणले थाहा? यसको कारणले।
किन?
मलाई टाउको दुखिरहेको, रातभरि सुत्न नदिएर।
म नसुताउने तँलाई।
यो कहाँ हुन्छ त अनि, लास्ट गाह्रो भएको छ। भ्लग नि यस्तै भएको छ कि जस्तो लाग्छ, खै के कस्तो हुन्छ। कोसिस गर्छु राम्रै बनाउनु गाइज होइन। अब यहाँबाट फेरि ब्याङ्कमा जानुपर्छ अरे, कहाँ कहाँ जानुपर्छ अरे। अब सबै ठाउँ भिडियो बनाउनु पाइँदो रहेछ, त्यही भएर चाहिँ अब भिडियो चाहिँ बिच बिचमा काटेर पनि आउँछ हो। नास्ता खान लाग्यो होला नि त्यहाँनिर, अब त्यस्तै भयो। हाम्रो फर्म हुँदैछ। सर चाहिँ अब खुसी नै हुनुहुन्छ, हाम्रो काम छिटो भएको भए छिटो जाने भनेर गइहाल्ने। हाम्रो नागरिकताहरू सबै यही बन्छ भनौँ, यही माथि नै हो। योभन्दा पल्लो साइडमा छ, यो चाहिँ पुरानो भवन रहेछ, अर्को साइडमा चाहिँ नयाँ रहेछ। अरू नि भइसक्यो। अब ब्याङ्कमा चाहिँ पैसा डिपोजिट गर्न जानुपर्छ अरे, त्यही भएर अब ब्याङ्कमा जानुपर्छ। ब्याङ्क फेरि तल छ कि लास्टै यार। यो सिँढी त के हो खै, माथि डाँडामा बनाउनुको कारण के हो म बुझ्नै सकेँ होइन क्या।
पहिला राजाहरू डाँडामा बस्थे अरे, डाँडाबाट हेर्थे अरे, नजर लगाएर।
तल के अरे, के अरे?
पहिला राजाहरू डाँडामा बस्थे हो किन? डाँडाबाट हेर्दाखेरि त सब साना साना मानिने भए।
हजुर।
उनीहरूलाई अलि राजा जस्तो फिल आउने भयो नि त।
ए।
जति पनि अग्लो ठाउँबाट त अरू सबै सानै देखिन्छन्।
सही हो, सही हो।
त्यही भएर डाँडामा यो राजा घर हो, त्यही भएर यसैमा थम्काइदेऊ।
मलाई लास्ट झ्याउ लाग्छ यस्तो बाटो, तर यहाँको रोड चाहिँ बबाल छ यहाँ त्यो तलको होइन। कहाँ जाने रोड हो त्यो हेर्न, उहाँ फेरि त्यो पुरा बराबर छ त ठाउँ। त्यही हो, ब्याङ्कमा कहाँ ब्याङ्कमा जाने भन्छ नि यहाँ हो। मलाई यस्तो काम बहुत झ्याउ लाग्छ कि फेरि।
नेपाल ब्याङ्क जाउँ।
लास्टै झ्याउ लाग्छ। अब झ्याउ लागेर पनि के भन्नु त, अब नगरी नहुने भइहाल्यो। अब त्यही राष्ट्रिय परिचय त कार्ड आएर हिँड्छ, त्यति झ्याउ भयो, अरू सबै काम बन्ने भयो, त्यो काम चाहिँ बन्ने भएन मलाई चाहिँ। अब त्यति झ्याउ लाग्यो, फेरि पछि आउने भइहाल्यो।
फेरि पछि आउनु।
पासपोर्ट लिन फेरि आउनुपर्छ जस्तो लाग्यो एक महिनापछि या 15 दिन, त्यस्तै 15 दिनदेखि 30 दिनसम्म आउँछ अरे। यही नै हो खलङ्गाको बजार चाहिँ ठिकै छ भनौँ, डाँडामा छ त्यति हो। अलि भ्यूहरू राम्रै देखिन्छ भन, राम्रो नै छ भनौँ ठाउँ त। त्यस्तो नराम्रो चाहिँ लाग्दैन मलाई यो ठाउँ। पहिले नै आएको बेला राम्रो नै लाग्थ्यो।
भल छ।
ठिकै लाग्छ यहाँको सरसफाइहरू जस राम्रै छ भनौँ। हेरौँ न बजार नि कस्तो कि जाजरकोटको उता जाजरकोट छ क्या, उतातिरको ठाउँ जस्तै लाग्यो मलाई चाहिँ।
तर तर यहाँ फेरि जाजरकोटमा फेरि एउटा ठाउँ मात्र छ होइन यस्तो। यहाँ फेरि टाढा टाढातिर यस्तो डाँडा बस डाँडामा फेरि बसेको के।
भ्यू चाहिँ बवाल छ, आज यहीँ बस्न सकिन्छ भन्ने सोचिरहेको छौँ। खै के कस्तो हुन्छ थाहा छैन। धन्न फोन खसेको बचे यार, धन्य हो फोन। त्यही हो कि जस्तो लाग्छ ब्याङ्क चाहिँ अब जानुपर्छ हामी चाहिँ। बाल बाल बच गयो यार, कस्तो मुटु यार, घर नै छोडे जस्तो भएको थियो साँच्चै भने। फोन खस्यो भने त सबै चिज जान्छ नि त, त्यही भएर लास्टै गाह्रो भइरहेको थियो मलाई चाहिँ। धन्न खसेको भएर खत्तम हुन्थ्यो नि त यार। अहिले चाहिँ खरो भन्दा नि यसको डिस्प्ले लास्ट महँगो हुन्छ, मलाई झ्याउ लाग्छ झन्। सरको पनि भइसक्यो, मेरो पनि भयो। अब फेरि माथि जानु पऱ्यो, अब फेरि 5000 ड्याङ्गै गयो। कहाँ गयो कहाँ गयो थाहै छैन। 5000 यही चाहिँ 5000 यही हो, उसको 5000 मेरो 5000 र 10,000को कागज चाहिँ यही नै हो। फेरि अब माथि गएर अब 10,000 दिनुपर्छ हामीले। अब माथिबाट के भन्यो थाहा नै छैन फेरि त्यहाँ। अब फेरि उकालो हो फेरि।
फोकटै बनाइरहेको छु।
त डुल्ने तल माथि मात्रै हो, गाँठबाट पसिना आउँछ।
रमाइलो लागिरहेको मलाई।
त्यो रमाइलो मलाई झ्याउ लाग्यो। फेरि माथि जाऊँ, फेरि अलिक माथिबाट तल आउनुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। हामी चाहिँ अब सबै पासपोर्टको भोट कार्डको लागि चाहिँ यहाँ 15 नम्बरमा आएको छौँ। 15 नम्बरमा आएको छौँ, तर यहाँ मान्छे चाहिँ कोही पनि नहिन्छ। फेरि अफिस चाहिँ खाली नै रहेछ, त्यही भएर दुईजना चाहिँ अब भित्रै फोन चलाएर बस्थ्यौँ भनेर बसिरहेको छौँ यत्तिकै। के भन्दा कोही नभएपछि होइन। बाहिर नि कस्तो गर्मी छ कि लास्टै, बाहिर नि मान्छेहरू धेरै हुनुहुन्छ। हामी चाहिँ भित्र आएर बस्थेको। 15 नम्बरमा जानु भन्नुभयो माथिबाट नै, तर यहाँ कोही पनि रहन्छ फेरि। यो पुरानो भवन रहेछ क्या, सायद त्यही भएर होला न कोही पनि नबसेको मलाई लाग्छ। ल हाम्रो काम चाहिँ सकिहाल्यो, अब हामी चाहिँ घर जानुपर्छ। भाइहरूको काम चाहिँ अझै बाँकी नै रहेछ, हाम्रो काम सक्यो भनौँ। अब हामी जानुपर्छ त्यहाँ गएर पैसा अब डिपोजिट गरिसक्यौँ। कार्यालयदेखि चाहिँ अब तलतिर जान लागिसक्यौँ हामी। झ्याउ लागिसक्यो यार, भित्र बाहिर भित्र बाहिर, कहिले तल कहिले माथि गर्दा गर्दै होइन। मलाई यो कार्यालयको काम फेरि लास्टै झ्याउ लाग्छ क्या। अब यही चाहिँ मलाई यो ठाउँको अरू भन्दा नि अलि मान्छेहरू बस्छ कि खै नबस्ने जस्तो घरहरू त पनि मान्छ, तर सरसफाइ चाहिँ ठिकै लाग्छ यहाँको विकास। हुन त कार्यालय नजिकै हो, ठिकै हो यति चाहिँ, तर राम्रै लाग्छ मलाई यहाँको चाहिँ। पहिले पनि आएको थिएँ, यहाँबाट होला जाने। अब हामी नयाँ बस पार्क जान्छौँ अनि त्यहाँबाट नास्ताहरू खाएर फेरि गाडी चढेर अब कुपिन्डे जाने भनेको अब के हुन्छ हेरौँ। कुपिन्डे गयो भने हजुरहरूलाई देखाइदिनेछु कुपिन्डे। आमा हेरौँ न, पुरा गाउँको बिचमा नि क्या दामी मन्दिर हो क्या होइन, क्या दामी मन्दिर छ है। तर मलाई एउटा चाहिँ लास्ट दामी लाग्छ नि मलाई, किन भन न, पुरा बाटोहरूमा के ढुङ्गाहरू, त्यस्तो ढुङ्गाहरू त हुन्छ तर पिचहरू के तर दामी गरेको के मा जहाँ भने प्लस्टर गिट्टीहरू हालेर होइन यस्तो नि बनाउनु पर्ने क्या हाम्रोतिर गाउँतिर पनि। हेरौँ न ल पुछ हो र ल सही छ। तर होइन ठाउँ चाहिँ बवाल छ कि हेरौँ न, हजुरहरूलाई अझै बन्द देखाउँछु कि। खासै घुम्ने ठाउँ त रहन्छ, तर अब कुपिन्डे नै छ भन्छ मान्छेहरूले। अब कुपिन्डे नै जाने, कुपिन्डे टाइम भएपछि जान्छु, टाइम भएपछि भन्दा नि टाइम भएपछि जान्छु। हजुरहरूलाई देखाउने छु कुपिन्डे ताल फेरि। मैले अघि देखाउन पाएन आउँदाखेरि, अब अहिले जान पाएँ चाहिँ देखाउँछु हजुर। गाउँ सजाउने भने यसरी नै हो कि बबाल। माटाको घर नि कति दामीसँग सजायो कि होइन, लता हेर कस्तो दामी के, पुरा घुमिरहेको जस्तो ठाउँ। काली उकालो ओह्रालो हुन्छ, त्यही भएर मात्रै हो।
खै हनुमानको जस्तै लाग्यो। हो, हनुमानकै हो। हनुमानले पहाड त्यहाँ माथि उठाउनु भएको नि, हनुमानकै हो।
यसै के?
हनुमानकै हो। बाबा पहिले नै आएको बेला यो बाटो होइन, पहिले आएको हो र? पहिले त यहाँबाट आएर हजुरबुवाहरूसँग आएको, यस्तो दौडाइरहेको थियो नि बुढाहरूले, आमामा कुरै नगरौँ के, गाडी छुट्छ भनेर लास्टै दौडाइरहेको थियो नि त पहिले। नयाँ बस घर चाहिँ यहीँ तलनिरै हो जस्तो लाग्छ। पहिले आएको, तर अहिले चाहिँ बिर्सेँ भनौँ। खासै मलाई ठाउँ चाहिँ कस्तो लाग्यो, उता जाजरकोटतिर छ नि यस्तो अलि उकालो ओह्रालो मात्रै छ कि, के अरे जाजरकोट अलि उकालो ओह्रालो मात्रै छ, त्यही भएर अलि यतातिर चाहिँ कार्यालयहरू धेरै रहेछ। खासै त्यस्तो बजार त मैले देखेन, बजार ऊ साइडमा देखेँ, र अलि यतातिर त्यो कार्यालयहरू यस्तो अब सायद अब सल्यानकै हो भनेपछि त अब कुरै सक्यो होइन। त्यही हो। बस पार्क कहाँ छ बे? तल होइन र, पर हो कहाँ?
तल हो, यहीँबाट गएको थियौँ।
कहाँ? ए अँ, यहाँनिरबाट, सही हो सही हो। सानो माटाको घरहरूमा यस्तो कि अलिक घर त पुरानोहरू नै हो, तर दामीसँग कलरहरू लाएर सजायो क्या। हाम्रोतिर त यार पुत्ने पनि झ्याउ मान्छन्, ए सजाउँथ्यो होला र फेरि। ओ कालु के छ? जस कस्तो लागिरहेको छ यहाँ आएर? मा यहाँ त आयो सबै कोही घर आउँछ भन्छन्, कोही केही भन्छन् यार, केही पनि दिमाग खराब। हामी चाहिँ के कामले आएको भनेपछि भोट कार्ड बनाउन, अनि अब राष्ट्रिय परिचय पत्र त्यो कार्ड आएको छ कि भनेर आएको। अनि पासपोर्ट पनि अब अहिले चाहिँ कहीँ गइन्न, तर बनाएर राखौँ कि भनेर सजिलो होला भनेर आएको। अहिले चाहिँ फेरि नेपाल नयाँ सरकार आइसक्यो के भएर रहेछ भनेपछि पासपोर्ट चाहिँ अब घरमै आउने भनेर रहेछ। पहिले मलाई विश्वास लागेको थिएन, तर अहिले चाहिँ सुरु भएर रहेछ भनौँ। अब घरमै यहाँ आएपछि चाहिँ हाम्रोमा अब म्यासेज आउँदो रहेछ। अनि म्यासेज आइसकेपछि चाहिँ पछि हामीलाई म्यासेज आइसक्यो, पछि त्यही म्यासेज आएको 2-4 दिनमा चाहिँ आउँदो रहेछ पासपोर्ट। हेर्न दामी हो कि, तर यो ठाउँको मलाई बबाल लाग्यो कि, तर कसम भने दिमाग र त्यो के फुटा ल्याउँदाखेरि त्यो कपाल यता बनाउनु लाग्यो कि, कस्तो दिमाग। पुरानो त्यो मान्छे मलाई झन् मन पर्दैन, कस्तो कपाललाई कस्तो बनाउनु लगायो कि। फेरि कपाल नुहाएर बनाउनु पऱ्यो क्या। झ्याउ यार, यो साइडमा कोही सेप्छ कपाल पनि यार। यहाँ सरको त भइहाल्थ्यो, मेरो भएन क्या। यता सर त अब जङ्गी हो नानी, उनको त भइहाल्छ। झन् यार हाउडे हाउडे मान्ने क्या। हेर चौतारीहरू पनि हेर न यार, कस्तो दामी हो कि, तर कसम भनेको सरकारले दिएको कि आफूले बनाएको यो ठाउँको मान्छेले। दामी हेर न, चौतारीहरूमा पनि कस्तो गमा लाग्यो। त्यो हाम्रो गाउँको मान्छेले यति खतम छन् कि यस्तो भएको भए घर लगेर लुकाएर राख्थ्यो होला क्या, त्यस्तो खालको मान्छे छन्। साँच्ची भएकोलाई पनि बिगार्छन् कि फेरि गफ भने आमामा मै कि मै ठुलो मै कि मै भन्छन्। को ठाउँ हो थाहा छ? बनगाड कुम्दिनी नगरपालिका 2 लागाड सल्यानका मान्छे हो फेरि। खत्तम। हजुर, उता सल्ली बजार बामे। हजुर हजुर, सल्ली बजार भएर।
तल्लो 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 उता जाजरकोटपट्टिबाट।
अँ, उता भुटचौर आली भन्छ, फेरा भन्छ, ऊबाट पारी।
त्यहाँदेखि पढ्न आएको थियो?
पढ्न होइन, यत्तिकै अब पासपोर्टहरू सबै बनाउन आएको भनौँ।
ए, तिम्रो आएको?
हजुर, त्यही हो, यहाँको चाहिँ मलाई सही लागेको ठाउँ चाहिँ। तर हाम्रो उता त खत्तम के मान्छेहरू त्यहाँ एकदम बेकार।
भरे पो थाक्दैन नि।
भएको नि के भएको नै पनि हुन नदिने, केही गराएकोलाई नै बिगारिदिने के त्यहाँ, यस्तो रिसखिस गर्ने त्यो मान्छेहरू। ल हामीलाई पनि अब अघि छोला समोसा खाएको, अब भोक लाग्यो फेरि, अब पानी नि पर्न लाग्यो फेरि, बस पार्क गएर अब त्यही नास्ता खाने भन्ने सोचले चाहिँ जाँदैछु। पानी पऱ्यो नि उतैतिर बस्ने, पछि गाडी मिलेपछि जाने। अब एकछिन अघि गइहाल्थेँ, मलाई एकजना अङ्कल भेट्नु भयो, यसो गफसफ हान्यौँ अङ्कलसँग होइन।
पहिला भेटे जस्तो
लागेको थियो, तल लागेको थियो मलाई। खासमा यो बुढाको घर मेलकना होइन मलाई लाग्छ, मेलकना त होला, तर यहाँ पनि बस्छन् होला जस्तो लाग्यो घर।
त्यही भन्थ्यो, त्यो पनि यहाँको होइन भन्थ्यो पड्डा।
साथी होला, होला।
त्यतिखेर पनि हामी क्यारम बोर्ड खेल्ने आएको थियो र त्यतिखेर। हुने जस्तो त माने।
ल, पहिलोपल्ट नि यहीँ खाएको, यहीँ आएको, यहीँ खाएको, त्यहाँनिरै थियो गाडी पनि होइन, क्यारम बोर्ड नि यहाँनिरै खेलेको, यहाँनिरै बसेर भिडियो बनाएको पहिले फेरि त्यहाँनिर।
पहिले नास्ता खान्छौँ है अङ्कल। ल अब नास्ता खाँदै जाऊँ हामी भित्र। नास्ता के के हुन्छ
नास्ता चाउमिन होला।
हजुर, के खानु त?
चाउमिन।
हँ?
चाउमिन नखानेहरूलाई के छ?
चाउमिन कसरी छ प्लेटलाई? चाउमिन प्लेटलाई कसरी छ? प्लेटलाई? अच्छा 60 दुइटाको गरेँ भन्नु तपाईँले? बनाइदिनु न है। उता भित्र बस्ने ठाउँ होला नि, पहिले बसे जस्तै आएको छ कि नै। ल हाम्रो अन्डा चाउमिन नै आइसक्यो नास्ता। अब चाहिँ हामीले खानुपर्छ मजाले, भोक लास्टै लाग्छ। बिहानदेखि चाहिँ केही खाएको थिएन हामीले। बिहान 7:30 बजी गाडी हिँड्यो नि त, त्यही भएर हामीले केही खाएको थिएन। अब त्यो भर्खर चाहिँ सबै काम भएर चाहिँ अब तल बस पार्क आएर चाहिँ अब खाना सुरु गरेको। पानी पर्न लाग्थ्यो अघि, पानी चाहिँ फाट्यो भनिदिउँ। अब पानी पर्ने जस्तो चाहिँ भएको थियो है, फेरि हिजो चाहिँ पऱ्यो, आज परेन कि। हामीले टिकट नि काटिसक्यौँ। अब गाडीमा मान्छेहरू प्याक त प्याक नै छ होइन। यो गाडी कति बेला जाने भनेको अघि आएको गाडी अब 3 बजीतिर जान्छ भन्नुभयो, त्यही भएर अब टाइम लाग्छ जस्तो छ। हेर्नु न क्या दामी फुल फुल्यायो क्या यहाँनिर, दामी फुल छ होइन। अब चाहिँ हामी जानुपर्छ, गाडी प्याक छ। अब त्यही हो, कोचेर भने जानुपर्ने भयो, ढिला आउने भयो, त्यही भएको कारणले चाहिँ अब हामी जानुपर्छ। अब सल्ली बजार गएर नै अब भ्लग स्टार्ट हुन्छ भन्दा नि अब जान्छ होला, बाटोमा भ्लग बनाउनु पाइन्न होला। काम पनि सकेर अब आयो सल्ली बजार। सल्ली बजार आयो नि अब भोक लास्टै लागेको थियो, त्यही भएर क्याफेमा चाहिँ नास्ता खान आएको हामी। आजको भ्लग यत्तिकै नै, जे जस्तो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला। Thank you for watching this video. Bye, tata guys. हजुरहरूको माया सपोर्ट मिल्यो भने चाहिँ योभन्दा राम्रो भ्लग बनाउने कोसिस गर्नेछु। हस् त, बाई, टाटा।